गायक प्रकाश सपुतले फिलिम बनाउदै। नेपाली लोक तथा दोहोरी गीतबाट चर्चामा आएका गायक प्रकाश सपुतले अब नेपाली फिलिम बनाउने घोषणा गरेका छन्। लामो समयदेखि लोक तथा दोहोरी क्षेत्रमा सङ्घर्ष गरेका सपुत बोलामायाबाट एकाएक चर्चामा आएका थिए। बोलामाया गीतले यति चर्चा कमायो कि यो गीत हेरेर नरुने मान्छे कमै मात्रामा भेटिए। बोलामाया हिट भएपछि उनले पछाडि फर्केर हेर्न परेन। उनका गीतहरूमा दर्शकले उनलाई यति धेरै माया र हौसला दिएका छन्, उनले जुन गीत बजारमा ल्याउँछन् ती सबै गीतले बजारमा एक खालको कब्जा नै जमाएर बस्छन्। उनका गीतमा टिकटक, फेसबुक रिल्स नबनाउने मान्छे सायद कमै मात्रामा भेटिने गर्दछन्। उनका गीतमा रमाइलो मात्र होइन, सन्देश पनि बडो गजबको पाइन्छ। उनले बजारमा ल्याएका हरेक गीतले व्यक्ति, समाज र राज्यलाई केही न केही सन्देश दिइरहेको हुन्छ। उनले बनाएको गीत मात्र हिट हुने होइनन्, उनले जुन कलाकारलाई आफ्नो गीतमा भित्राउँछन् ती कलाकार पनि सुपर डुपर हिट हुन्छन् र त उनीसँग काम गर्न थुप्रै कलाकारको इच्छा हुने गर्दछ। बोलामाया, गलबन्दी, बदला, दमाई महाराज, यो देश मेरो पनि होइन र पीर जस्ता सुपर डुपर गीत निकालेर सबैको मन मस्तिष्कमा बस्न सफल भएका सपुत गायक तथा सङ्गीतकार नारायण रायमाझीको परदेशी 2 नामक चलचित्रमा मुख्य पात्रको भूमिका निर्वाह गरेका थिए। बजारमा जो चर्चित छ उसैको केही न केही कन्ट्रोभर्सी पनि आउने गर्दछ। गायक तथा नायक प्रकाश सपुत पनि बेला बखतमा विभिन्न कारण कन्ट्रोभर्सीबाट बच्न सकिरहेका छैनन्। पक्ष उनकै हातमा आए पनि उनलाई कुनै समय गीत चोरीको आरोप लागेको थियो। पीर गीतमा जनयुद्ध गरेकी एक लडाकु पछि केही काम नपाएर यौन धन्दामा लागेको दृश्य समायोजन गरेको थियो। उक्त दृश्यप्रति माओवादीका केही कार्यकर्ताहरूले तीव्र विरोध गरेपछि सो दृश्य हटाइएको थियो। त्यस्तै जाले रुमाल फाट्यो नामक गीतको अन्तिममा नायिका स्वस्तिमा खड्का मिन्स अर्थात् रजसला भएको दृश्य देखाइएको थियो। मिन्स भएको बेलामा महिलाले प्रयोग गर्ने प्याड दिँदै प्रकाशले केही शब्द भनेका थिए। उक्त शब्दप्रति पनि विभिन्न किसिमका आलोचना आएपछि सपुतले उक्त सिन पनि पछि हटाएका थिए। यसरी चर्चा बटुल्न उनी माहिर मानिन्छन्। यसरी विवाद हुने सिन राख्नु सायद उनको गीत बिकाउने कला पनि हो। उनले गीत तथा छायाङ्कनमा यति धेरै समय दिन्छन् कि बरु उनको काम ढिला होस् तर राम्रो होस् भन्ने उनको सोचाइ छ। अझ उनले प्राप्त गर्ने विज्ञापनमा समेत उनले खुब ध्यान दिने गर्दछन्। विज्ञापनदाताको मन जित्न उनी माहिर मानिन्छन्। जुन विज्ञापन मुख्य हो उक्त विज्ञापन कतै पनि छुटाउँदैनन्। उनीसँग काम गरेकी अञ्जली अधिकारी, कुसुम शर्मा लगायतका कलाकार अहिले बजारमा चर्चित छन्। गायक शान्तिश्री परियारले त उनलाई आफ्नो भगवानकै रूपमा लिने गर्छिन् रे। प्रकाश सपुतको अहिले बजारमा जति चर्चा छ उनका हरेक कृतिको त्योभन्दा ठुलो चर्चा हुने गर्दछ। पतञ्जलीका प्रमुख रामदेवले उनलाई नेपाली शाहरुख खानको दर्जा दिएका थिए। उनी आजभोलि देश तथा विदेशका विभिन्न कार्यक्रमहरूमा सबैभन्दा डिमान्डेड कलाकार हुन्। देश तथा विदेशका कार्यक्रममा उनलाई भ्याइ नभ्याइ छ। बागलुङमा जन्मिएर पोखरामा सङ्घर्ष गरेका उनी अहिले काठमाडौँमा आफ्नै घर बनाएर सबै परिवार काठमाडौँमा बस्ने गर्दछन्। यसरी दिनरात व्यस्त गायक तथा नायक प्रकाश अब आफ्नो चलचित्र बनाउने घोषणा गरेका छन्। उनले आफ्नो फेसबुक पेजमा एक स्ट्याटस लेख्दै उनले सो कुराको घोषणा गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, लौ है अर्को सपना पनि पुरा गर्न आँटियो। सर्वप्रथम त सपनाको यो हदसम्म पुग्ने आँट, माया, साथ र शुभेच्छा दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद। अग्रज आदरणीय नारायण रायमाझी निर्देशित चलचित्र परदेशी 2 मा एउटा कलाकारको रूपमा चलचित्रको अनुभव र तपाईँहरूको विश्वास लिने मौका पाएँ। अब आफैले निर्माण निर्देशन गर्ने पहिलो चलचित्रको यही वैशाख 23 गते आइतबार नाम घोषणा video, title announcement video release गर्दैछौँ। चलचित्रको नाम के हो, कथाको पृष्ठभूमि कहाँ हो, पात्रहरू को को हुन्, रिलिज कहिले हो, यो सबै जानकारी त्यही भिडियोमा पाउनुहुनेछ। विश्वास छ गीतमा जस्तै चलचित्रमा पनि तपाईँको माया, साथ र शुभेच्छा अवश्य पाउनेछौँ, किनकि कथासँगै गीतहरू छ, गीतहरूसँगै कथाहरू छ। यो उनको स्ट्याटस हो। गायक तथा नायक प्रकाश सपुतको फ्यान को को हुनुहुन्छ? कृपया एक लाइकसँगै प्रकाश सपुतलाई शुभकामना सहितको कमेन्ट र यो च्यानल सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।